सफलता प्राप्त गर्ने भोक तिमीमा जाग्नुपर्छ। त्यसपछि थुप्रै सफलता प्राप्त गर्ने भोक तिमीमा जाग्नुपर्छ। आजको यस द ओल्ड क्यापिटल सेकेन्डरी स्कुलबाट माध्यमिक शिक्षा परीक्षा 2081 एसईई परीक्षामा समुत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना तथा बधाई कार्यक्रम आयोजना भइरहेको छ। जुन कार्यक्रममा सभाध्यक्षको आसन गरिराख्नुहुने सभाध्यक्ष मञ्चमा आसीन आदरणीय प्रमुख अतिथि एवं गोरखा नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू, त्यसै गरी द ओल्ड क्यापिटल माध्यमिक विद्यालयका आदरणीय प्राचार्यज्यू, सहप्राचार्य द्वय आदरणीय सरहरू, यसै गरी विभिन्न तह र तब्कामा कोअर्डिनेटरको रूपमा भूमिका निभाइराख्नुहुने आदरणीय शिक्षकहरू, आफ्ना बाबु नानीहरूको भविष्यका लागि, उज्जवल भविष्यका लागि अहोरात्र खटिराख्नुहुने समादरणीय अभिभावकज्यूहरू, यसै गरी आफूलाई जीवनमा अब्बल बनाउनका लागि अहोरात्र परिश्रम गरिराख्नुभएका प्रिय बाबु नानीहरू जो आजको यस कार्यक्रममा एउटा आकर्षकको रूपमा रहनु भएको छ र यसै गरी पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यस विद्यालयका तल सानो नर्सरी कक्षादेखि माथि उच्च तहसम्म अध्यापन गराइराख्नुहुने आदरणीय शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णमा म हालसालै एसईई परीक्षामा उत्कृष्ट जिपिएसहित समुत्तीर्ण हुन सफल यसै विद्यालयकी छात्रा प्रसिद्धिका अर्यालकी अभिभावक कल्पना तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई अभिभावकको रूपमा यस मञ्चमा आएर आफ्ना भनाइहरू राख्नको लागि सुअवसर प्रदान गरिदिनु भएकोमा म आजको यस कार्यक्रमका आयोजक एवं द ओल्ड क्यापिटल परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मलाई यो अहोभाग्य प्रदान गर्नुभयो, यसका लागि म हर्ष विभोर छु। साथै भर्खरै मात्र प्रकाशन भएको माध्यमिक शिक्षा परीक्षा 2081 को एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुहुने सम्पूर्ण बाबु नानीहरूलाई म हृदयदेखि नै हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछु। यो सफलतासम्म पुर्याउनका लागि यहाँ देखिनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू साँच्चै हजुरहरूले कठोर साधना गरेर कठोर तपस्याका बावजुद आफ्नो विद्यालयको शैक्षिक उन्नयनलाई यहाँसम्म ल्याउनु भएको छ। हजुरहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। हजुरहरूप्रति म असाध्यै कृतज्ञ छु र आफ्ना बाबु नानीहरूलाई कसरी उनीहरूको उज्जवल भविष्य बनाउन सकिन्छ भनेर काँचो निन्द्रा बोकेर आधा पेट खाएर दुःख गरेर छोराछोरीलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अभिभावकहरूप्रति पनि म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। म असाध्यै गौरवान्वित छु। यहाँहरूको यो तपस्याको यो साधनाले गर्दा जुन आजको यो नतिजा आएको छ द ओल्ड क्यापिटल परिवारका लागि असाध्यै सराहनीय छ। यसका लागि मुरी मुरी बधाई ज्ञापन गर्दछु। हृदयको कुन कुनाबाट पस्कु मेरा मनका भाव, हृदयको कुन कुनाबाट पस्कु मेरा मनका भाव, छताछुल्ल हुने गरी पोख्ने मन छ खुसी आज, चारैतिर तिम्रै नामको चर्चा सुन्न पाउँदा, चारैतिर तिम्रै नामको चर्चा सुन्न पाउँदा, गौरवले उच्च शिर भएको छ सबको माझ, गौरवले उच्च शिर भएको छ सबको माझ। उपस्थित महानुभावहरू, आज यो मञ्चमा उभिँदै गर्दा साँच्चै मेरो छाती गर्वले फुलेको छ। यस्तो लाग्दैछ आज मैले सारा संसार एक्लैले जितेको छु। साँच्चै कसैले नपाएको खुसी मैले पाएको छु, मलाई त्यस्तो अनुभूति भएको छ। तर यो सबैका पछाडि मेरो एक्लो जित कदापि होइन, यसमा यहाँहरू सम्पूर्णको महत्त्वपूर्ण हात रहेको छ। म आभारी छु विद्यालयप्रति, जसले मैले देखेको एउटै सपना।
साकार पार्न सफल भएको छ। भनिन्छ, सपना देख्ने मानिस नै विजेता बन्छ अरे। सायद म त्यसैको भागीदार पो हुँ कि। हर दिन म सपना देख्ने गर्थेँ, कहिले आफ्नै जिन्दगीको, कहिले यिनै लाला बालाको भविष्यको, अनि कहिले आफ्ना परिवार, आफन्त र शुभचिन्तकहरूको। तीमध्ये कुनै सपना उज्यालो हुन नपाउँदै डाम्रिन्थे, कुनै सपना फुल्नै नपाई चाम्रिन्थे, त कुनै गर्भभित्रै तुइन्थे, कुनै मृग तृष्णामै रुमलिन्थे। तर मैले देखेको एउटा सपना थियो, त्यो मेरो लामो समयदेखिको प्रार्थना थियो। म यसै दिनको प्रतीक्षामा थिएँ। हुन त म भित्रको अभिभावकत्वले त्यसलाई टुट्न दिएन, या विद्यालयको गौरवमय इतिहासले त्यसलाई फुट्न दिएन, न मेरी छोरीको दृढताले त्यसलाई डगमगाउन दिएन। त्यो न चाम्रिन सक्यो न डाम्रिन थाल्यो। त्यो सपना यस्तो फुल बनेर फक्रियो जसलाई देखेपछि मेरो खुसीले सीमा नाग्यो। त्यो खुसी प्राप्त गर्नमा मेरो पनि थोर बहुत हात त थियो होला नै, तर मेरो भन्दा बेसी द ओल्ड क्यापिटल परिवारको थियो, अझै बढी मेरी छोरीको पनि थियो होला। गोर्खा जिल्ला गोनपाठ रानी वनको काखैमा, गोर्खा जिल्ला गोनपाठ रानी वनको काखैमा सजाउँदै उनै देवी सरस्वतीलाई माथैमा बसेका छौ हजारौँको मनमुटु र आँखैमा, वर्षौँदेखि ज्ञानको दियो बाल्दै गाउँ पाखैमा, वर्षौँदेखि ज्ञानको दियो बाल्दै गाउँ पाखैमा। यहाँहरूप्रति मैले गरेको जुन भरोसा र विश्वास यहाँहरूले टुट्न दिनु भएन। मैले यहाँहरूकै सुन्दर वक्षस्थलमा आफ्नी छोरीलाई सुम्पेकी थिएँ। मेरो सपनालाई यहाँहरूले आज विलय हुन दिनुभएको छैन। मलाई गर्व छ यस मानेमा। म यस विद्यालयकी पूर्व शिक्षक पनि हुँ। करिब एक दशक मैले यसै विद्यालयको छत्र छायामा आफूलाई फुल्ने र फुलाउने अवसर पाएकी थिएँ। त्यस मानेमा पनि मलाई गर्व लाग्छ। आज म जुन स्थानमा छु, जीवनले आज जुन गति लिइरहेको छ, जुन उचाइमा म उडेकी छु, यो सबैको श्रेय मैले द ओल्ड क्यापिटल परिवारलाई दिएकी छु। मेरो प्यारो ओल्ड क्यापिटल भन्छ मनले अझै पनि, मेरो प्यारो ओल्ड क्यापिटल भन्छ मनले अझै पनि, तिम्रै आँगन प्रिय लाग्यो चारै दिशा डुले पनि, बिर्स्या छैन तिम्रै काखमा बिताएका मिठा पल, समयको हुरी आई जता जता लगे पनि, समयको हुरी आई जता जता लगे पनि। वास्तवमा साँच्चै मलाई ओल्ड क्यापिटल प्रतिको माया यति धेरै लाग्छ, म त्यो शब्दद्वारा व्यक्त गर्नै सक्दिनँ। 10 वर्ष जति ओल्ड क्यापिटलको छत्र छायामा आफूलाई प्रस्फुटित गर्ने अवसर पाएँ। त्यो मेरा लागि एउटा प्लेटफर्म थियो। वास्तवमा ओल्ड क्यापिटल मेरो जीवनको एउटा अभिन्न पाटो हो भन्दा पनि अतिशयोक्ति नहोला। अर्को कुरा, मलाई गर्व छ यस मानेमा 2 दशकदेखि म यस विद्यालयकी अभिभावकको रूपमा चिनिन पाएकी छु। मेरो छोरा र छोरी दुवैलाई मैले द ओल्ड क्यापिटल माध्यमिक विद्यालयबाटै एसईई उत्तीर्ण गराएँ। गोर्खा जिल्लाकै एउटा उत्कृष्ट संस्थागत विद्यालयको रूपमा यसले आफूलाई स्थापित गरेको छ, जसको गौरवमय इतिहास छ र आजसम्म पनि यसले आफ्नो विरासत गुमाएको छैन। यस मानेमा पनि मलाई गौरव लाग्छ। संस्थागत विद्यालयमा केवल घोकन्ते विद्या मात्रै हुन्छ, बालबालिकाहरूलाई सुगा रटाइको पढाइ मात्रै दिलाइन्छ भन्ने एउटा त्यो नकारात्मक भाष्यलाई द ओल्ड क्यापिटलले गलत साबित गरिदिएको छ। यो मानेमा कि विभिन्न पठन पाठनका साथसाथै विभिन्न अतिरिक्त क्रियाकलापहरूमा द ओल्ड क्यापिटलले सदैव जुनसुकै कार्यक्रममा भाग लिएर उत्कृष्ट स्थान हासिल गरिरहेकै छ। यस मानेमा पनि मलाई गर्व लाग्दछ।
यसै गरी हिजो थोरै विद्यार्थी सङ्ख्या लिएर स्थापित भएको द ओल्ड क्यापिटल आज 2500 3000को हाराहारीमा आफ्ना सन्तानलाई डाँडा काँडा ढाकुन भने झैँ आशीर्वादले छोएको छ। 2500 सन्तानको अभिभावक भएको छ यो संस्था। यस मानेमा पनि मलाई ओल्ड क्यापिटलप्रति गर्व लाग्छ। तर म असल अभिभावक बन्न सकेँ या सकिनँ, त्यो छुट्याउने जिम्मा हजुरहरूकै हातमा दिएँ। तर म एक सफल अभिभावक बन्न सफल भएँ, जुन यहाँहरूको साथ सहयोगकै कारणले म एउटा सफल अभिभावक बनेको छु। यसका लागि म विद्यालय परिवारप्रति पुनः हार्दिक आभार प्रकट गर्दछु। अर्को कुरा, उच्च सम्मान प्रकट गर्न चाहन्छु होनहार युवा पुस्ता, जोस जाँगर र होस भएका एक जुझारु व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व श्री सुरेन्द्र कुँवरज्यूप्रति आभारी छु। हिजोको ओल्ड क्यापिटल र आजको ओल्ड क्यापिटल साँच्चै मैले आकाश पातलको फरक देखेको छु। विद्यालयको भौतिक संरचनामा यहाँले काया पलट गरिदिनु भएको छ। लाग्छ विद्यालयको गेटबाट भित्र पस्दै गर्दा कतै म स्वर्गमै पो छु कि, त्यो आभास मलाई हुन्छ। अझै विद्यालयको भौतिक संरचनाका साथसाथै आगामी दिनमा गुणस्तरका हिसाबले पनि अब्बल विद्यालयको रूपमा चिनिन सकोस्, विद्यालयले अब्बल नतिजा ल्याउन सकोस्, म पुनः शुभकामना टक्र्याउँदछु। गुणस्तर वृद्धि गर्न यहाँहरू हर हमेसा लागिरहनुहोला। म उच्च सम्मान गर्न चाहन्छु यस विद्यालयका प्रधानाध्यापक, जो कुशल र सफल प्रशासक, सक्षम व्यवस्थापक श्री जनक केसीज्यूप्रति म कृतज्ञ छु। करिब 2 दशक जति विद्यालयको प्रशासन सम्हालिरहनु भएको छ। त्यत्रो संस्थालाई ह्यान्डल गरेर अगाडि बढाउने काम एउटा कुशल प्रशासकमा मात्रै हुन्छ। त्यो भूमिका उहाँले निभाइदिनु भएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्दछु र अग्रगामी छलाङ मार्न अझै सफल हुनुहोस्, मेरो शुभकामना छ। यसै गरी यस विद्यालयमा करिब 2 दशकसम्म सेवा गरिरहनुहुने, सेवारत रहनुहुने शिक्षक शिक्षिकाज्यूहरू पनि मैले आँखा अगाडि देखिरहेको छु। ओहो, उहाँहरूको विद्यालयप्रतिको त्यो त्याग, तपस्या, बलिदान साँच्चै अनुकरण गर्न लायक छ। 2 दशक समय एउटै विद्यालयमा बिताउने कुरा चाहन्छु नै छैन। उहाँहरू शिक्षक शिक्षिकाज्यूप्रति पनि म उच्च सम्मान प्रकट गर्दछु। सिकेर सकिँदैन कहिल्यै पनि, सिकेर सकिँदैन कहिल्यै पनि, सर्वज्ञ र सर्वेसर्वा हुँदैन कोही पनि। सफलतामा पुग्न दृढ इच्छा शक्ति, अठोट र प्रयास चाहिन्छ। सफलतापछि पनि अर्को सफलताको लागि तपाईँ तयारी रहनुपर्छ। टेक्नको लागि धरती छ, सोच्नको लागि आसमान, चढ्नको लागि शिखर छ, जिउनको लागि जीवन। त्यसैले उठ्नुहोस्, हिँड्नुहोस्, सोचेर पाइला चाल्नुहोस्, दृढतापूर्वक हिँड्नुहोस्। शिखर जतिसुकै टाढा भए पनि हिँड्दै गर्नुभयो भने त्यो नजिकिनेछ र एक दिन तपाईँ अवश्य आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको म कामना गर्दछु। जस्तो सुकै समस्या आइपरे पनि जीवन सुख दुःखको पर्याय हो। जीवनमा सङ्घर्ष जरुरी छ। जसले सङ्घर्ष गर्न जान्यो त्यसले सफलता प्राप्त गर्न सक्दछ। त्यसैले सङ्घर्षदेखि नडराउनुहोला, दुःख पर्यो भनेर नआत्तिनुहोला। धैर्यता दुःखको साथी हो। यसै गरी हजुरहरू अघि बढ्नुहोला। मेरो हार्दिक हार्दिक शुभकामना छ। धन्य भयो ओल्ड क्यापिटल, जित्यौ सबको मन। धन्य भयो ओल्ड क्यापिटल, जित्यौ सबको मन। वर्षै पछि डाक्टर पाइलट कति गर्यौ उत्पादन। तिम्रै छवि चुलिएको हेर्ने धोको मेरो, तिम्रै छवि चुलिएको हेर्ने धोको मेरो। अझै अघि बढ्नु तिमी सफलताको सोपान चढ्न, अझै अघि बढ्नु तिमी सफलताको सोपान चढ्न। अन्तमा बोल्ने क्रममा कहीँ कतै गल्ती कमी त्रुटि भएको भए माफी गरिदिनु होला। आजसम्म शिक्षक अभिभावक हुँदै गर्दा मैले गरेका गल्तीहरूलाई क्षमा दिनुहोला। पुनः यहाँहरू सम्पूर्णमा अझै अझै सफलताको हार्दिक शुभकामना, हार्दिक बधाईका पुष्प गुच्छाहरू अर्पण गर्दै म एउटा अभिभावकको हैसियतले गर्दा यहाँ अगाडि आएर बोल्ने अवसर दिनुभएकोमा पुनः हार्दिक आभार प्रकट गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। जय ओल्ड क्यापिटल, जय। धन्यवाद।
धन्यवाद।